ल ल ल ल ल ल, फेरि once again, why you coming in my vlog again and again? So all right guys, त्यही हो ल, अहिले चाहिँ हामी निस्किन आँटेको। अनि आज चाहिँ हुन्छ नि डट बाइक चलाउने भनेको पानी परेर आँट्थ्यो क्या। सो बेलुकाको चाहिँ अहिले ट्याक्क 3 बजेर 14 मिनट छ। अल्छालाई मैले 4 बजे आइज भनेको छु। अनि टायरहरू मगाएको थियो, यो चाहिँ सिआरएफको लागि नयाँ अब टुर जान आँटेको छु नि त मैले। अनि यो चाहिँ सिआरएफको लागि भयो भने ऊ तिनीहरू चाहिँ तपाईँको कस्टमरको लागि है, किनभने कस्टमरले चाहिँ पैसा तिरेपछि गुड क्वालिटी प्रोडक्ट पाउनुपर्छ। यो एउटा टायरलाई मात्र तपाईँको 20-22 हजार पर्छ। सो देख्न सक्नुहुन्छ ग्रिप यस्तो हुन्छ है, अफरोडमा किन चिप्लिँदैन तपाईँहरूको बाइक भन्छ नि, यसले गर्दाखेरि हो। ल त्यही हो, आज चाहिँ हामी डट बाइक चलाउनु जाँदैछौँ भने ट्याक्क फर्स्टमा चाहिँ यहाँ सिआरएफ पनि पङ्चर भएछ। सिआरएफको टायरमा यत्रो ठुलो ब्लेडले काटेछ क्या, अनि त्यही भएर त्यहाँ हेर्नु न, आवाज सुन्नु है, यसको गर्नु त ट्याक्क लाएर। त्यही हो, इन्डिया गएर आएको थियो नि त, त्यो टायर त खै पुरै पुरै उनै रहेछ हौ। हेर्नु न है कत्रो कट छ क्या। अनि योपालि चाहिँ हामी अस्तितिर अब इन्डिया पुग्यो नि त, योपालि चाहिँ हामी हुन्छ नि धोरपाटनतिर जाने सोचिरहेको छौँ क्या। त्यही हो ल, टायर सायर हाल्नु। अनि माथि हाम्रो चाहिँ अहिले अगाडि हो त, यहाँ चाहिँ डट बाइकको धेरै भिड भएको भएर अहिले चाहिँ हामी माथि पसल खोलेको छ पार्टनरसिपमा। तपाईँलाई म पसल पनि देखाउँछु, टायर लिएर जाउँ पहिला। ल सुरज सर यार के हो, धन्न धन्न टाउको दुख्यो यार। ल त्यही हो है त। सो त्यही हो ल, अहिले चाहिँ हामी आइसकेको छौँ होइन। अनि मेरो सिआरएफको चाहिँ यत्रो हुन्छ नि हावा निस्किँदा निस्किँदै पनि लिएर आइदिएको क्या, किन अर्को बाइकै थिएन हामीसँग, एक्सआर थियो, त्यो कहाँ गएर कसको घरमा ठोकिन्छ थाहा हुँदैन क्या। अस्ति पनि मैले म्यानेजर सरको बाइक चलाएको, अर्काको भित्तामा झनै ठोकेर मरेको थियो क्या हामी। त्यही हो ल, ल बाइकहरू अब हुन्छ नि यहाँ बनाऊँ। अनि म कस्टमरको बाइक पनि देखाउँछु है कस्तो बनाएर दिन आँट्यो भनेर। सो यो चाहिँ पङ्चर भइसकेको छ, देख्न सक्नुहुन्छ है, त्यही पनि यो पङ्चर टच चढेर आएको क्या हामी चाहिँ। सो यो बाइक चाहिँ हाम्रो पसलमा सबसे धेरै बसेको है, यो चाहिँ GR7 हो। पछाडिको सकहरू सबै चेन्ज गरेको थियो नि त। अनि यो बाइक चाहिँ हामीले बेच्न खोज्छ, तर प्राइस चाहिँ अलिक बढी छ क्या, किनभने इन्जिनहरू पनि एकदम पावरफुल बनाएको छ, 300 सिसीको बनाएको भएर फुल्ली लोडेड छ। यो चाहिँ अलिक महँगो छ, कसैलाई चाहिन्छ भने भन्नु होला। अरू भनेको चाहिँ हाम्रो अब आजको यो मेन काम भनेको चाहिँ हुन्छ नि मेरो बाइकको पङ्चर बनाउनु छ, नयाँ टायर हाल्न आँट्या। यो दुईवटा टायर चाहिँ मेरो हुन्छ नि कस्टमरकोमा हालिदिन आँट्या क्या। यो पनि हामीले बेचेको बाइक हो, सोल्ड भइसकेको छ, फेरि पनि आएको छ यहाँ ट्याक्क लाएरै। यो चाहिँ रिपेयरको लागि आएको हो क्या। ल त्यही हो, डट बाइक चढेपछि अब ग्यारेज त घुमिरहनुपर्छ कहिलेकाहीँ। सो कस्टमरको बाइक चाहिँ देख्न सक्नुहुन्छ, मैले सामानहरू यति लोडिङ्स गरिदिएको छु होइन, त्यो ब्रेक थिच्नेदेखि लिएर इन्जिन कभर, यो चाहिँ तपाईँको कुलेन्टको भयो, यो चाहिँ एक्जस्टमा पानी नपोलोस् भनेर, अनि तलपट्टि फुटरेस्ट पनि ओरिजिनल है प्रोक्याकनको। यो तपाईँले मार्केटमा हतपत भेटाउनुहुन्न। यो यसको काँडा हेर्नु न, ओहो एकदमै खतरा क्या। ल त्यो यसमा हाल्न आँटेको डट टायर चाहिँ पछाडिपट्टि स्पोकेटहरू सबै हुन्छ नि एल्युमिनियमको छ क्या यसमा चाहिँ। राजकुमारकोमा पैसा तिरेपछि चाहिँ फेरि सबै सामानहरू ओरिजिनल है त। ल अहिले चाहिँ म आरआर मेसिन आएको छु। अनि त्यही हो ल, यस्तो खतरा हेर्नु न, रिमहरू पनि सबै यो चाहिँ हुन्छ नि कस्टमरको बाइकलाई हालिदिनु पऱ्यो नि त, 4-5 लाख रुपियाँ मान्छेले पैसा तिरिरहेछ नि त। त्यही भएर सकेसम्म चाहिँ तपाईँको यो दुइटा रिमै क्रस फायर सोरुमले 90,000 रुपियाँ लिन्छ क्या। हामीले चाहिँ यस्तो यस्तो सामानहरू ओरिजिनलै हालिदिन्छ, जेन्युनै। सो म तपाईँलाई देखाइदिन्छु, यहाँ हेर्नु न ट्याक्क लाएर क्वालिटी हो, यो सेटै छ फेरि, एउटा मात्रै होइन है, फेरि ट्याक्क पुरै सेटै ल्याइदिएको छ है। यो पनि हो, यो चाहिँ पछाडिको देख्न सक्नुहुन्छ, यो सेटै हालिदिन आँटेको क्या हामीले कस्टमरलाई यत्रो पैसा तिरेपछि। सो त्यही होला, म चाहिँ टायर हालेर अल्छालाई लिन जानु छ, किनभने आज चाहिँ हामी डट राइडिङ गर्ने भनेको। मेरो मसँग फेरि एउटा मात्रै डट राइड छ, एउटा डट बाइक देखिहाल्नु भयो तपाईँले होइन। GR7 चाहिँ मैले यहीँ ल्याएर छोडिदिएको छु, त्यसको दुइटा सामान अस्ति निकालेर कस्टमरले बेच्दाखेरि नपाएर चाहिँ अनि मैले अर्को बाइकमा चाहिँ यसबाट निकालेर हाल्दै थिएँ क्या। हेर मेरो भ्लग बिगार्दा दाइले त फेरि हान्नु न हान्नु न, यस्तो साउन्ड आयो भने चाहिँ यहाँ डिस्टर्ब हुन्छ, हेर्नु है सुन्नु है, आवाजै केही सुन्दैन यस्तो भयो भने चाहिँ त। तर यो पालि मैले टायरको पैसा चाहिँ वसुल गराएर छु। हेर्नु न यहाँ टायरको त चोक्टा चोक्टा नि, मैले भन्दा पनि यो चाहिँ अलिसाले चलायो मेन चाहिँ, अनि सुरज दाई हात उठाएर बसिरहेको रहेछ। ल सुरज दाई र अलिसाले यस्तो रेट्यो यो होइन, यत्रो यत्रो गोटी हुन्छ हेर्नु नि यहाँ, यत्रो यत्रो गोटी हुन्छ, अहिले त गोटी छैन, यत्रो छ, गोटी नै छैन भन्दा नि हुन्छ है तालु।
गाडी जत्रो देखिरहेको।
चाइनिज बाइक जापानिज बाइक होइन त। तर यो पनि मजा चाहिँ मजा हो, तर यो मेरो 10,000 किलोमिटरभन्दा बढी कुदिसक्यो, ब्रान्ड न्यू छ अहिले पनि होइन, टिलिक्क टल्किन्छ क्या। टायर चाहिँ मैले 3टा जति फेरिसकेँ, किनभने मलाई चाहिँ यो गोटीवाला टायर मात्रै चलाउनु मन लाग्छ क्या। तपाईँको अर्कोवाला आउँछ यस्तो यो मोटारहरू टाइपको, यो वाला चाहिँ चिप्लिन्छ क्या बढी। त्यही भएर चाहिँ मैले मेरो बाइकमा जहिले पनि बरु महँगो परोस् त्यसले चाहिँ 600-700 किलोमिटर मात्रै कुद्छ त्यो टायरले, तर मजा आउँछ क्या, ग्रिप दिन्छ क्या अफरोडिङ हान्दा। अनि जो जसले क्रस फायर चलाउनुहुन्छ सबैलाई थाहा नै होला, क्रस फायर चाहिँ तपाईँको ग्यारेजमा धाइरहनुपर्छ, सेकेन्ड ह्यान्ड किन्नुहोस् नयाँ किन्नुहोस् मतलब छैन होइन, जस ग्यारेज धाइरहनुपर्छ क्या। त्यो चाहिँ अब डट बाइक चाइनिज बाइक भएर डट बाइक अब हन्डाले ल्याएको भए त तपाईँको 25 लाख 30 लाख रुपियाँ भन्थ्यो, त्यो किन्नै सक्दैन हामी नेपाली, अलिक गाह्रो पर्छ, मार्केट सानो हुन्छ क्या। त्यही भएर चाहिँ 6-7 लाखमा नि यति ल्याउनु भनेको चाहिँ धेरै हो। यो क्रस एक्सको बाइक हो, देख्न सक्नुहुन्छ होइन त। तँलाई चाहिँ के छ यसको धारणा भन्दैन त होइन त?
दुःख दिन्छ ड्राइभरले।
तर चलाउन फेरि मजा आउँछ क्या, केटी घुमाउन चाहिँ अहिलेको ट्रेन्डिङ बाइक हो यो चाहिँ।
चलाउनु त।
यो अनि हाम्रो चस्मिस भाइको बाइक हो क्या, यो चाहिँ देख्न सक्नुहुन्छ। यहाँ पिङ्क कलरको ग्राफिक हानेको थियो, ट्राफिकले लगेर उकाइदिएछ। 8000को चिट पनि हान्दैछ यसमा। अनि किन भन्नु होला, यो 8000को चिट हानेको चाहिँ यसले गर्दा यो डिपी किलर थिएन, यसमा चाहिँ अहिले डिपी किलर हालेर रहेछ। डिपी किलर नहालेर अनि 8000को चिट हान्दैछ क्या। सो देख्न सक्नुहुन्छ कतिवटा बाइक लाइनमा छ। आमामा हेर्नु त ल, 1 2 3 4 5, यो सहित 6, यतापट्टि पनि छ, यो सहित 7, भित्र पनि देखाउँ है त ल कुन कुन बाइक छ भनेर। 7 8 9 10, अनि यतापट्टि चाहिँ 11 12 13वटा बाइक छ क्या। सो आज चाहिँ त्यही हो ल, हामी राइड जाने भनेको पानी पर्दै क्या, अलिसा रिसाएर त्यहाँ बमहरू बसिरहेको छ। आज डट राइड जाने भनेको थियो, मेरो टायर अहिलेसम्म पनि फिटिङ भइसकेको छैन, केटाहरू आएको छैन किनभने पानी परिरहेको छ नि त। त्यही हो ल, अब हिजोको झन् हाम्रो साइक्लिङ राइड पनि थियो, यसमा मिक्स गरिदिउँ भनेको, आज डट राइड नहुने हो, भोलि बिहानै डट राइड जानुपर्छ होइन। पानी रह्यो भने त जान्छु म, भर्खर 4 बजिरहेको छ क्या। सो देख्न सक्नुहुन्छ 4 बजेर 17 मिनट गइरहेको छ, तर पुरै पानी परिरहेको छ क्या। अब असार महिना यही त हो नि। अनि मेरो असार 10 गते बर्थडे हो होइन, त्यही हो मैले बर्थडेको दिन चाहिँ जे होस् 4-5 जनालाई, धेरै होइन 5 जना जतिलाई चाहिँ साइकल गिफ्टहरू, दुईवटा चाहिँ तपाईँको हुन्छ नि स्ट्रेन्जर्सहरूलाई, अनि 3टा चाहिँ अलिकति सब्सक्राइबरहरूलाई दिउँ भनेर सोचिरहेको छु क्या। अनि अस्ति कतिजनाले हुन्छ नि लाइक बाइक गिभ अवे गर्छु भनेको यताउता, त्यही त हो नेपालीहरू खुट्टा तान्ने होइन। त्यो तपाईँलाई म त्यसको बारेमा अब 2-3 दिनपछि भिडियो बनाउँछु, बर्थडे सिद्धोस्, नत्र मैले के अरे बाइकको सट्टा साइकलै गिभ अवे हानिदिन्छु क्या, किनभने मान्छेहरूले पत्ता आएन क्या धेरै नै। अनि जुन दिन मैले गिभ अवे राख्छु त्यसको भोलिपल्ट नै गिभ अवे स्टार्ट गरिदिन्छु क्या। त्यो चाहिँ कसो गर्ने के गर्ने म तपाईँलाई त्यही दिन भन्छु। म्यानेजर आओस् होइन, 4:17 भइसक्यो, अब यो बाइक रेडी भएन कहाँ जाने होइन, पानी पऱ्यो कत्रो। ल है ल, डेलिभरी चाहिँ राम्रो लाग्यो मलाई। ल देख्न सक्नुहुन्छ सबजना भिज्दै आइरहेछ। ल सिआरएफको टायर बल्ल बल्ल। ल ए चाकमा के हो यस्तो? So alright guys, good morning. अनि त्यही आज चाहिँ हामी हात्तीवनको उकालो चढ्दैछौँ। यहाँ चाहिँ नयाँ ट्र्याक बनेको छ अरे क्या, त्यही भएर चाहिँ हामी यहाँ आएको छौँ होइन। त्यही हो ल, जहिले पनि मेरो चाहिँ चस्मा मात्र भाँचिन्छ क्या, यो चस्मा पनि भाँचेछ, भर्खर सुपर ग्लुले टालेको क्या। सो त्यही हो ल, म चाहिँ एक्लै छु इलेक्ट्रिक साइकलमा, केटाहरू गाडीमा आउँदैछ होइन। त्यही हो ल, म चाहिँ हेर्नु न एक्लै। यहाँ चाहिँ तपाईँको हुन्छ नि अलिकति अफरोड धेरै छ नि त, त्यही भएर चाहिँ यसो अफरोडिङ हान्नु प्लस इलेक्ट्रिक साइकलमा जिउ पनि अलिकति तातिन्छ भनेर। त्यही हो ल है त, केटाहरू माथि आउँछ एकैचोटि माथि भेट्छु म तपाईँहरूलाई। अनि सो मेरो इलेक्ट्रिक साइकल चाहिँ त्यहाँ हालिदिएछ, देख्न सक्नुहुन्छ। उकालो मजाले चलाइयो। अब चाहिँ मैले यो चलाउँछु ट्याक्क लाएर यति होइन। त्यही हो ल, त्यो चाहिँ तपाईँको उकालो चढ्न मजा आउँछ, यो चाहिँ ओह्रालो झर्न मजा आउँछ क्या। ल केटाहरू पनि छ आज, तारेबिर जाने भने त केटाहरूलाई हामीले यतै लिएर आयो होइन त। सो त्यही हो ल, ट्याक्क जिटिएको X5 चलाइरहेको छ यता भने जायन्टको हुन्छ नि, कुन रे यो ट्रान्स रेन रहेछ। ल हाम्रो भाइ पनि छ। अनि यतापट्टि हाम्रो भाइ आज नलड ल। सो त्यही हो ल, हामी अब सबै रेडी भइसकेको छ। म्यानेजरले चलाउँछ यो पोलिगन EX9, अनि यो चाहिँ ग्लाइड EX चाहिँ उसको हो क्या, यो इन्टु भाइको। त्यही हो ल, पहिला यताबाट ट्रेल थियो यार, हामी यताबाट ट्रेल भनेर क्या खुसी भएर आएको, लास्टमा गएर अहिले ट्रेल त चेन्ज भएछ, सानो भने त्यहाँ सानो छ।
Versus reality.
त्यही भने हामीले पहिला we use to ride like कति 10 वर्ष अगाडि, 10 वर्ष अगाडि यहाँ 2015मा डाउन हिल च्याम्पियनसिप भएको थियो क्या त्यतिखेर है।
10 वर्ष अगाडि त्यतिखेर बबाल थियो यार त्यो।
तर अर्कै रहेछ ट्रेल।
त्यो सोचेर आएको यार, अर्कै पो रहेछ।
यता भन्ठाने हामीले चाहिँ यता चाहिँ माथिसम्म थियो भने यतापट्टि चाहिँ तपाईँको उयैमा उ यति हो क्या। यो चाहिँ अब भनौँ न टुरिस्टलाई टार्गेट गरेर जस्तो भयो, यति रहेछ ट्र्याक चाहिँ, यहाँबाट यसरी तल लाग्ने हो क्या। सो त्यही हो ल, इन्टु भाइ के भयो? गर्न गर्दा एकचोटि फेरि। सो म्यानेजर सरले चाहिँ आफ्नो साइकल दिएको छ यहाँ ट्याक्क लाएर हाम्रो भाइ चङ्खे भाइलाई है, ऊ आयो चङ्खे भाइ ल। सो त्यही हो, आमामा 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 ल ल हाने हाने भाइ ल, ए ल खै अर्को भाइ खै लुजा आमामा। सो त्यही हो ल, हामी चाहिँ हात्ती बनाइसकेको छ भने त्यही हो है। तपाईँहरू भर्खर बिगिनर हुनुहुन्छ भने चाहिँ पहिला मेजरमेन्ट गर्नु अनि मात्र हान्नु। हाम्रो चङ्खे भाइले हाने जस्तो चाहिँ नहान्नु नि, फेरि आएर सिधै देला फेरि खप्पर फुट्छ। क्यालकुलेसन गर्नुहोस् पहिला आफ्नो, उसले भ्याउँछ भ्याउँदैन, साइकलको स्याक कति छ, डबल सकमा चाहिँ स्याक भन्ने हुन्छ तपाईँको, ल्याचक ल्याचक कति गर्छ, ल्यान्डिङमा फेरि प्रब्लम आउँछ क्या। सो सानो सानो कुराहरू चाहिँ ध्यान दिएर क्यालकुलेसन गरेर मात्र हान्नु होला। सो त्यही हो, फेरि गाली आउँछ होइन त, राजकुमारले भनेर गएको मेरो खप्पर फुट्यो भन्छ। मासु बसेल दाईको छोराले अस्ति त्यहाँ भर्याङबाट झार्दैछ अनि यत्रो काटेको छ क्या। त्यही भएर बच्चाहरूलाई साइकल दिँदा पनि पहिला मजाले सेफ्टी गियर्सहरू लाएर मात्र दिनु होला क्या। हाम्रो चङ्खे भाइ नै आउँदो रहेछ फेरि फर्स्टमा चाहिँ, ल देख्न सक्नुहुन्छ, स्विट स्विट स्विट। ल इन्टु भाइले गर्दा झन्डै फेरि क्र्यास भयो, इन्टु भाइले क्यालकुलेसन नगरी हान्यो, झन्डै लड्यो नि तिनजना।
फर्स्ट टाइम भएर ल फेरि।
ल ल हाम्रो भाइ अर्को छ यहाँ, अनि हाम्रो चङ्खे भाइ, भाइ बिस्तारी। सो त्यही होला, आज चाहिँ हामीले यो ट्रेल हानेन ट्याक्क लाएर यो दुइटा जम्प चाहिँ, किनभने अलिक कन्फिडेन्सै आएन क्या मलाई चाहिँ, केटाहरूले सबैले चाहिँ हान्यो होइन। त्यही होला, उ त्यो चङ्खे भाइले चाहिँ बानी बसेको छ क्या, हाम्रो दुईजना केटाहरूले हान्यो। इन्टु भाइ झन्डै क्र्यास, अलमोस्ट क्र्यास तपाईँको उ त्यो यहाँबाट हेर्नु नि, ऊ यता गइसकेको थियो, झन्डै तलतिर पुगेको थियो क्या। सो त्यो मलाई कन्फिडेन्स आएन, सुरज सरलाई पनि कन्फिडेन्स आएन होइन। त्यही होला होइन त। ल निस्क्यौँ अब चाहिँ हामी यताबाट।
ल इन्टु भाइ चाहिँ अगाडि हिँडिसकेको छ, ल भाइ पनि अगाडि हिँड ल। सो अर्को भाइ दुईजना छ हाम्रो आज। आमामा आमामा ल ल। सो केटाहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँको अलिकति ट्रायलहरू अझै बन्दै रहेछ क्या, त्यही भएर चाहिँ रिस्क नलिउँ होइन। त्यही हो, आजलाई चाहिँ मजाले इन्जोय गरौँ। हामीलाई त जताबाट लान्छ त्यतैबाट जाने हामी। ल ल जाउँ जाउँ भाइ, ल ल है भाइ ल। सो त्यही हो, ल फर्स्ट टाइम हो, त्यही भएर बिस्तारो चलाउनु पर्ने हुन्छ, धेरै फास्ट पनि नजाने होइन। फर्स्ट टाइममै फेरि अनि लास्ट टाइम भइदियो भने धुपिरहेछ क्या धेरै यहाँ यार। ल ल ल भाइहरू नि त्यो ल जाउँ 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 ल। सो यहाँबाट चाहिँ हाम्रो तल झन्डा छ नि जुन, हो झन्डा निस्किन्छ।